नेपालका केही दलालहरूले, लाचार मान्छेहरूले, उनीहरूको भतुवाहरूले, उनीहरूको डलर खाने मान्छेहरूले यहाँ स्वीकृत गरे भन्ने तिमीलाई भ्रम परेको छ भने त्यो दिवा सपना र त्यो भ्रम हो। यो प्रचण्डको सरकारले पनि फैसला गर्नुपर्छ। कता? अमेरिकातिर कि नेपाली जनतातिर? ठुक्क लाचारहरू। मलाई लाग्छ मन्त्री भएको छ, मन्त्री, यो देशको शक्तिशाली मन्त्री भएको छ, ऊ चाहिँ छोराछोरीलाई अमेरिका पठाउनको लागि राल काटेर हिँड्छ, थुक चाट्छ, साम्राज्यवादीहरूको चाकरी गर्छ। यो मन्त्री हुन्छ? विप्लव भने चाहिँ बम बन्द लडाइँ यस्तो हालिदिएको छ नेपालको युवा पुस्तामा। काङ्ग्रेसले पनि सुन्न जरुरी छ, प्रचण्डले पनि सुन्न जरुरी छ। र के हेक्का राखोस् भने एमसिसीले शान्ति होइन नेपालमा अर्को 52 सालको तयारी गर्दैछ। आगोको झिल्को सानो भए पनि तपाईँ हामीले हेक्का राखिरहनु पर्छ। एउटा झिल्को सिँगै डढेलोमा बदलिन सक्छ। तिमीले सिंहदरबारमा कसरी सिग्नेचर गर्छ त्यो हामीलाई सरोकार छैन। अमेरिका तिमीले के गर्छ त्यो हामीलाई सरोकार छैन। तिमीले नेपाली जनतालाई हेरेर जाऊ। तिम्रो अगाडि कालो झन्डा देखाउने हिजो एयरपोर्टको मान्छेको सन्देश लिएर जाऊ क्यामेरुन, तिम्रो बाइडेनलाई सुनाऊ। यो संसदलाई के देश बेच्ने अधिकार छ? यो संसदलाई के नेपाल देशको सार्वभौमिकताको विरुद्धमा सिग्नेचर गर्ने अधिकार छ? यो संसदलाई, यो संसदमा बसेका हो, हामीलाई थाहा छ अमेरिकासँग आधुनिक हतियारहरू छन्, बम छ, पैसा छ, डलर छ। संसारमा तिम्रो एक प्रकारको पुँजीवादी दबदबा पनि होला, तर त्यो नेपाली जनतालाई सरोकार छैन। हामी उभिन्छौँ त के गर्छौ तिमी? हामी के अमेरिका हान्न गएका छौँ? रातो झन्डा त हाम्रो गाउँमा, हाम्रो धरतीमा, हाम्रो देशमा बोकिरहेका छौँ नि। तिमीलाई मन पर्दैन भने आँखा बन्द गरेर हिँड न, होइन? तर अमेरिकालाई भन्न चाहन्छु, क्यामेरुन महोदय, तपाईँ यहाँबाट सिग्नेचर गरेर गए पनि यो सुनाइदिनुहोस्, एमसिसी नेपालमा लागू हुँदैन, हामी नजाउँ। संयोगले प्रधानमन्त्रीसँग हामी सँगै हिँडी पनि रहेका थियौँ र आज हामीले एउटा कार्यक्रम स्थगित गरेर म तपाईँहरूको बिचमा आएको छु। र काङ्ग्रेसले विशेष ढङ्गले सुनोस्, म काङ्ग्रेसलाई भन्न चाहन्छु, केपी ओलीले एमसिसी पास गरौँ भनेर प्रस्ताव गर्दाखेरि विरोध गर्ने शेखर कोइरालाहरू, विरोध गर्ने गगन थापाहरू आज नाक रगड्दै एमसिसी पास गरेर एमसिसीको बचाउमा जो लागेका छन्, उहाँ बबरमरमा उभिएर विप्लवले धम्कीको कुरा होइन यो, यो न्यायको कुरा हो। यदि त्यति बेला हाम्रो दिदीबहिनीहरूलाई नाङ्गै नबनाएको भए, त्यति बेला हाम्रो पहाडमा अपरेसन नबनेको भए, त्यति बेला हाम्रा घरबास नलुटिएको भए, हामीले सायद जनयुद्ध गर्न सोच्नु पर्थ्यो। नेपालमा युद्ध जन्माउने हो यहाँ। त्यसैले यो कुरा तपाईँको चाहिँ राम्रोसँग हेक्का राख्नुपर्छ। सरकारले यो कुरा बुझोस्। प्रचण्डले यहाँबाट घोषणा गरून्, हामीसँग एमसिसी लागू गर्दैनौँ। हामीसँग छलफलमा केही कुरा उहाँले गम्भीर कुरा पनि गर्नुभएको छ, ठिक छ। केही मान्छेहरू लोभिएका छन् र केही मान्छे डराएका छन्, यसरी हल्लिएका छन्। हामी लोभिनु पनि हुँदैन, हामी डराउनु पनि हुँदैन। केपी ओलीदेखि लिएर कहाँ कहाँ सुन्नुपर्ने सबले सुन। अलिकति दम्भ, अलिकति कुण्ठा, अलिकति हिंता बालेर कोही बाँच्न जरुरी छैन देशमा। हामी तयार छौँ, तपाईँहरूले विश्वास गर्नुहोस्।
अब म सत्तापक्षको मान्नेलाई त सोध्न सक्दिनँ, गाँजा भात हो, गाँजा खाएर पेट भर्छ भनेर त म सोध्न सक्दिनँ। तर बुद्धि कहाँ कहाँबाट आउँछ यस्ता बुद्धिहरू? काम कुरो एकातिर, कुम्लो बोकी। रेगुलेट गर्न सक्नुहुन्छ? अहिले अनधिकृतलाई त रेगुलेट गर्न सकिएको छैन, सक्नुभएको छैन भने अब तपाईँले आधिकारिक रूपमा दिएपछि अब प्राथमिकता, नेपालको प्राथमिकता गाँजा। अब आगामी युएनमा जाँदाखेरि हाम्रा प्रतिनिधिले भन्ने भए नेपालले एउटा महान अभियानको सुरु गरेका छ, विश्वले सिकोस् गाँजा, त्यही भन्ने होला। अब भन्सार त्यत्रो बाटोबाट ट्रकमा के ल्याएको छ, कति ल्याएको छ थाहा नपाएर अन्डर इन्भोइसिङ हुने, रोक्न नसक्ने, ट्रक जाँच गर्न नसक्ने, चेक गर्न नसक्ने, भन्सारमा अड्डा राखेर चेक गर्न नसक्ने सरकारले देशभरिका कुन कुना काप्चामा कहाँ कहाँ के के भएको छ त्यो सबै चाहिँ हेर्छ, गर्छ। यतापट्टि म धेरै जान चाहन्न, प्राथमिकतातर्फ ध्यान दियोस्। सरकारी कर्मचारीहरू 5 बजेसम्म काम नगर्ने, अनि 5 बजे 4:45बाट बैठक सुरु गर्ने, अनि ओभरटाइम भत्ता लिने, 5:30मा बैठक सिद्धिने, ओभरटाइम भत्ता। अर्को त्यही काम गर्नलाई त त्यो पोस्ट दिएको त। कहिले कहिले एकछिन ओभरटाइम भयो भने अनि दिनभरि काम गरेको थियो, 10देखि 5सम्म पुरा दिन घोटिएको घोटियै थियो, नभ्याएको हो, दिनभरि हल्लिएर बस्ने, अनिखेरि अफिस our पछि बैठक बस्ने, त्यहाँबाट भत्ता।
यो सब अन्त्य गर्नुपर्छ। च्यवनप्रास सुनेका छौँ नि हामीले, च्यवन भन्ने ऋषि सुकेर सिट्ठा भए अरे, अनि च्यवनप्रास खाएपछि बढे अरे। रिकभरी प्लानका लागि च्यवनप्रास च्यवन ऋषिले खाएका थिए। अर्थमन्त्रीजीले रिकभरी प्लानमा केही च्यवनप्रास छ? इकोनोमीको रिकभरी गर्न चाहियो नि केही। रिकभरी प्लान के हो? रिकभरी प्लान चाहिन्छ अर्थमन्त्रीज्यू, यत्तिकै हुँदैन। म सभामुख महोदय अर्थमन्त्रीज्यूलाई यो आग्रह गर्न चाहन्छु, संसदीय स्वीकृति नभई, संसदबाट स्वीकृति नलिई बजेट सुनिश्चितताको निर्णय गरिने छैन भन्नुहोस्। आम्दानी सरकारले संसदको स्वीकृति बिना एक पैसा उठाउन पनि पाउँदैन, एक पैसा खर्च गर्न पनि पाउँदैन र यो बजेट सुनिश्चितता भन्ने बिना कार्यक्रमको, बिना बजेटको यत्तिकै मनमौजी ढङ्गले आफ्नो स्वार्थमा प्रयोग गरिने बजेट सुनिश्चितताको अन्त्यको सुनिश्चितता गरिनुपर्छ सधैँका लागि, एउटाका लागि मात्रै होइन। र सभामुख महोदय, बजेटमा सार्वजनिक खर्च कटौती गर्ने कमजोर र देखावटी घोषणा गरिएको छ। प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ताभन्दा धेरै गुणा बढी अन्य भत्ताहरू छन्। त्यसतर्फ बजेटले ध्यान दिन सकेको छैन। सरकारी कर्मचारीहरू 5 बजेसम्म काम नगर्ने अनि 5 बजे 4:45बाट बैठक सुरु गर्ने अनि ओभरटाइम भत्ता लिने, 5:30मा बैठक सिद्धिने, ओभरटाइम भत्ता। अर्को त्यही काम गर्नलाई त त्यो पोस्ट दिएको त। कहिले कहिले एकछिन ओभरटाइम भयो भने अनि दिनभरि काम गरेको थियो, 10 देखि 5सम्म पुरा दिन घोटिएको घोटियै थियो, नभ्याएको हो, दिनभरि हल्लिएर बस्ने, अनिखेरि अफिस our पछि बैठक बस्ने, त्यहाँबाट भत्ता। यो सब अन्त्य गर्नुपर्छ। यस सङ्कटको समयमा पनि जुन कामका लागि निर्वाचित वा नियुक्त पदाधिकारी हुन् ती पदाधिकारीलाई ती काम गरे बापत भत्ता दिने कार्यलाई खारेज गर्न सरकारलाई कसले रोकेको छ? गर्नुहोस्। सवारी साधन, भत्ता र अन्य सुविधाहरू प्राप्त गर्ने पदाधिकारीहरूको विवरण वेबसाइट मार्फत सार्वजनिक गर्नेतर्फ बजेटले दृष्टि पुर्याउन सकेका छैन, पुर्याओस्। सरकारले बजेट मार्फत रोजगारी सिर्जनाको स्पष्ट कार्ययोजना ल्याउन सकेन। प्रत्येक वर्ष श्रम बजारमा थपिने करिब 4,50,000 देखि 5 लाख सक्रिय श्रम शक्तिका लागि देशभित्र कुन क्षेत्रमा कसरी रोजगारी सिर्जना गर्ने बजेटले घोषणा गर्न सकेन अथवा प्लानिङ छैन। रोजगारीका अवसरहरूको सिर्जना गर्ने प्लानिङ छैन, उत्पादन वृद्धिको प्लानिङ छैन, कुन सेक्टरमा कति कसरी त्यो प्लानिङ छैन। अर्थमन्त्रीज्यूले नराम्रो नमान्नुहोला। बजेटका यिनै हुन् कुराहरू जसले बजेट अगाडि जान्छ कि पछाडि सर्छ भन्ने हो। मैले कुनै सिपी सरकारबाट जादु सिकेर आएर 7% आर्थिक वृद्धि पुर्याएको होइन। यही जनता, यही माटो, यही धरती, सिद्धिएको उद्योग, बिग्रिएको अर्थतन्त्र, त्यहीँबाट जगाएको हो सङ्कल्प, भिजन, प्रतिबद्धता, त्यसबाट गर्न सकिन्छ। त्यसकारण यस्ता तत्त्वहरू हामीले ध्यान दिनुपर्छ। ग्रोथ एन्ड इलास्टिसिटीको सिद्धान्तलाई हेर्दा 1% बिन्दुले आर्थिक वृद्धि हुँदा 0.4%ले रोजगारीका अवसर सिर्जना हुने मानिन्छ। आर्थिक वृद्धिको दर नै रिग्रेसिभ छ, रोजगारी सिर्जनाका लागि विशेष स्किमहरू आएका छैनन्। यस्तो अवस्थामा रोजगारीका अवसर कसरी सिर्जना हुन सक्छ? बेरोजगारी नेपालको प्राथमिक चासो हो, राष्ट्रिय समस्या हो। बजेट यस विषयमा समाधान दिन पूर्ण असफल छ, दिशाहीन छ। यो असफलताको बाटोलाई त्याग्नु पर्दछ बजेटले। अब यहाँ सत्ता अहङ्कार हुन्छ, बजेट सच्याउन मिल्दैन। बजेट सच्याए बापत सरकार असफल भयो भन्दैनौँ हामी, सच्याउनुहोस् बजेट। सरकार असफल भयो, सरकारले बजेट फेर्यो भन्दैनौँ हामी, तर सरकार देश र जनताका लागि बजेट सच्याउन तयार होस्, हामी साथ दिन्छौँ। अब सत्ता अहङ्कारले बजेटमा कमा फुलस्टप फेरिँदैन। हामी जो बाहुबली छौँ टेर्दैनौँ भन्नुहुन्छ भने परिणामले तपाईँलाई सत्ता अहंकारबाट तपाईको अहंकारको सत्ताको भूत परिणामले झार्दिनेछ। बुँदा नम्बर 105 मार्फत सरकारले उत्पादनको क्षेत्रमा एउटा नयाँ कार्यक्रम यसपल्ट ल्याएकै हो। नयाँ भिजन सरकारले ल्याएको हो, सही गलत आफ्नो ठाउँमा होला। एउटा इनोभेटिभ ढङ्गले इनोभेसनको सुरुवात गरेर देखिन्छ। सम्भवतः अन्य उत्पादन छोडेर गाँजा उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाउने, जलविद्युत निर्यात गरेर होइन, पर्यटन प्रवर्धन गरेर होइन, औद्योगिक उत्पादनको विकास गरेर वृद्धि गरेर होइन, कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गरेर होइन, कार्बन ट्रेडिङ गरेर होइन, निर्धक्कसँग गाँजा निकासी गरेर व्यापार घाटा समाधान गर्ने सरकारको दीर्घकालीन योजनाको सुरुवात भएको हो कि, न्यू भिजन आएको हो कि जस्तो लाग्छ। कस्तो कस्तो बुद्धि अर्थमन्त्रीलाई, मान्छे भोक भोकै मरेको छ। अस्ति एकजनाले यसै रोस्टमबाट बाटो बनाएर, जहाज चलाएर, रेल चलाएर, भवन बनाएर, व्यापार बढाएर, उद्योग बढाएर खान पाइन्छ, भात हो त्यो भन्नु। अब म सत्तापक्ष मान्नेलाई त सोध्न सक्दिनँ, गाँजा भात हो, गाँजा खाएर पेट भर्छ भनेर त म सोध्न सक्दिनँ। तर बुद्धि कहाँ कहाँबाट आउँछ यस्ता बुद्धिहरू? काम कुरो एकातिर, कुम्लो बोकी। सरकारलाई म सोध्न चाहन्छु, रेगुलेट गर्न सक्नुहुन्छ? अहिले अनधिकृतलाई त रेगुलेट गर्न सकिएको छैन, सक्नुभएको छैन भने अब तपाईँले आधिकारिक रूपमा दिएपछि अब प्राथमिकता, नेपालको प्राथमिकता गाँजा। अब आगामी युएनमा जाँदाखेरि हाम्रा प्रतिनिधिले भन्ने भए नेपालले एउटा महान अभियानको सुरु गरेको छ, विश्वले सिकोस् गाँजा, त्यही भन्ने होला। अब राजस्व सङ्कलन गर्न सकिन भनेर दात्री समुदायमा गुहार माग्ने सरकारले गाँजा औषधीय प्रयोजनमा मात्रै प्रयोग हुने ग्यारेन्टी गर्छ, सक्छ? भन्सार त्यत्रो बाटोबाट ट्रकमा के ल्याएको छ, कति ल्याएको छ थाहा नपाएर।